ओलीजी भन्छन् सुशीला कार्कीको डरले म गुटु टुटु भाग्दिन। सरकार भन्छ खबरदार, काठमाडौँ उपत्यका छाडेर नजानु होला।
सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुटुटु? के सोच्यो?
शहीद परिवार भन्छन् केपी ओली र रमेश लेखकलाई तत्काल पक्राउ गर्नुपर्छ।
को विरुद्ध
खड्गप्रसाद ओली, पूर्व गृहमन्त्री रमेश लेखक।
तर एमालेका युवाहरू भन्छन् बालेन शाह र सुदन गुरुङलाई तत्काल पक्राउ गर्नुपर्छ।
कुनै व्यक्तिको दासत्व र व्यक्तिको अराजकता स्वीकार्न यो लोकतन्त्रमा कसैले सक्दैन। त्यसको बर्खिलापमा भनेर आसिबी अगाडि आउँछ र हामी आउनेछौँ।
हाम्रा सम्पदाहरूलाई ध्वस्त पारेर खरानी बनाएर खरानी लाएर जसरी आज व्यापार हुँदैछ।
परिस्थिति गरमा गरम बन्दैछ। ओलीजी भन्छन् म आयोग सायोग पनि मान्दिन।
तपाईहरूको प्रतिवेदन लेख्नुहोस्, बुझाउनुहोस्, फैसला गर्नुहोस्, एमालेलाई मान्ने छैन।
प्रहरी भन्छ कसैलाई पक्राउ गरियो भने रक्तपात मचिन्छ, हामी नियन्त्रण गर्न सक्दैनौँ। तर कुनै दिन ओलीजी र लेखकजीको आदेश झर्न नपाई रवि लामिछानेलाई पक्राउ गर्न यही प्रहरी रातारात अन्तिम इच्छा सोध्दै पुग्ने गर्थ्यो।
तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, कुरा अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसायी सल्लाह
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ। यसको शब्द होइन सर, नो सर।
एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्, मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ।
परिस्थिति दुई कित्तामा उभिएको छ, कसको शक्ति हाबी हुन्छ? ओलीजी भन्छन् अहिलेका मन्त्रीहरूलाई तपाईहरूको सम्पत्ति अनुसन्धान गराउँ।
एकपल्ट होइन 10 पल्ट गरेर सम्पत्ति छानबिन। म सोध्न चाहन्छु मन्त्रीजीहरू, तपाईँहरूको सम्पत्ति छानबिन गरौँ।
आम नेपाली नागरिकको मनोविज्ञानमा झट्का लागेको छ। केपी ओली रमेश लेखक जेल जान्छन् कि बालेन शाह सुदन गुरुङ जेल जान्छन्? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। निहत्था युवामाथि ताकी ताकी छाती अनि टाउकोमा गोली चलाएको आज एक महिना भयो। आज एक महिना पुग्दा द्वन्द्व सुरु भएको छ। केपी शर्मा ओली जेल जान्छन् वा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जेल जान्छन्? नेकपा एमालेका ओली तब्का भन्दैछन् बालेन शाह र सुदन गुरुङ विरुद्ध जाहेरी प्रहरीले दर्ता गर्नुपर्छ, काठमाडौँमा मात्र होइन जिल्ला जिल्लामा हुनुपर्छ। बच्चा मरेको अनि मारेको, आगजनी भएको, तोडफोड भएको, प्रहरीको हत्या गरिएको र जति पनि प्रहरीका हतियार थिए त्यो लुटिएको सबैको जिम्मेवारी कसले लिनुपर्छ? त्यसको जिम्मेवार व्यक्ति भनेकै बालेन शाह अनि सुदन गुरुङ हुन्। अहिलेको वर्तमान सरकारलाई दबाब छ, तर जो युवाहरूले ज्यान गुमाए, शहादत प्राप्त गरे, उनीहरूका आफन्त भन्छन् तत्कालीन अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली थिए, गृहमन्त्री रमेश लेखक थिए, उनीहरूले आदेश दिए। आदेश अनुसार हाम्रा बच्चाहरूको छाती र टाउकोमा गोली दागियो, त्यसैले यी दुईजनालाई तत्कालै पक्राउ गर्नुपर्छ। अब प्रश्न आउँछ, परिस्थितिले हेर्दा ओलीजी हाबी भयो भने बालेन शाह लगभग पक्राउ पर्ने निश्चित छ। त्यति मात्र होइन, अहिले सरकारमा बसेकाहरू आज अहिलेका वर्तमान गृहमन्त्री र केपी शर्मा ओलीले केटाकेटी बच्चा धेरै नचम्क। त्यति मात्र होइन, अहिलेका वर्तमान प्रधानमन्त्री सुशीला कार्कीलाई सुशीला कार्कीको डरले केपी ओली गुटु टुटु भाग्दैन। त सरासरी द्वन्द्वको अवस्था देखिएको छ। त दर्शकवृन्द, आजको यो परिस्थितिमा यो खालको स्थितिले हाम्रो देशलाई कहाँ पुर्याउँछ? र अर्को प्रश्न, एक थरी भन्दैछन् ला एमाले त जुर्मुरायो, एमाले होइन है फेरि ओलीजी भन्नुपर्छ, ओलीजीलाई मान्ने तब्का जुर्मुरायो, अब यो सरकार गयो, फेल खायो, अब के हुन्छ? एका थरी। अर्को भन्छन् ला अब चाहिँ ओलीजी लेखकजीहरू पक्राउ पर्ने भए, अहिलेको सरकारले पक्राउ पर्दैछ, अब के हुन्छ, के यिनीहरू जेल पुग्छन्, यो सबै कुराहरू बाहिर आउँछ। दुई पक्षका कुराहरू छन् अहिले। यही आजको यही समग्र परिस्थितिलाई हामीले एउटा सटिक रूपमा सकेको जति हामीले विश्लेषण गर्ने प्रयास गरेका छौँ। त सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ केपी शर्मा ओलीले गृहमन्त्रीको कुरा छोडिदिउँ, बच्चा भनेको, बालक भनेको, नचम्किनु भनेको, स्वयं अहिलेका प्रधानमन्त्री केपी शर्मा, अहिलेका प्रधानमन्त्री सुशीला कार्कीलाई केपी शर्मा ओली सुशीला कार्कीको डरले गुटुटुटु भाग्दैन भन्दै कसरी भनेका छन् एकैछिन बेला।
सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुटुटु? के सोच्यो तपाईँहरूले? कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएँ, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नुभयो परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। राजनीति ख्याल ठट्टा होइन।
विषय गुटुटुटु भाग्ने वा यहाँ बस्ने विषय होइन। जेनजी युवाहरूको माग भनेको हाम्रो देशमा भ्रष्टाचारीहरू मौलाए, हाम्रो देशमा भ्रष्टाचारको सञ्जाल यसरी फिजियो, हाम्रो देश ग्रे लिस्टमा पुगिसक्यो र पनि शासकलाई बेवास्ता छ। लौ न भ्रष्टाचार मुक्त यो मुलुक गरौँ, अवसरको खोजी यही होस्। हामी किन विदेश जानु? हामी कोही डाक्टर बन्न चाहन्छौँ, कोही वकिल बन्न चाहन्छौँ, कोही इन्जिनियर बन्न चाहन्छौँ, कोही प्रोफेसर बन्न चाहन्छौँ, कोही व्यवसायी बन्न चाहन्छौँ, कोही पत्रकारै बन्न चाहन्छौँ, कोही नेता पनि बन्न चाहन्छौँ। लौ न यही अवसरको खोजी गरौँ। यसको लागि सबैभन्दा ठुलो बाधक भ्रष्टाचार र भ्रष्टाचारी हुन्, तिनीहरूलाई लौ न कराब झाप गरौँ। देश 27 अर्ब 27 खर्ब जति ऋणमा, वैदेशिक ऋणमा फसिसक्यो। लौ न मेरो नेपाल आमा, लौ न सरकार भन्दै यो चित्कार लिएर निर्दोष युवाहरू 23 गते सडकमा उत्रिएका थिए। विषय त्यो हो। तर आज यसरी गोलमोटोल गरिँदैछ, यहाँ बालेन शाहलाई जेल हाल्न वा एउटा कुनै व्यक्तिलाई केपी शर्मा ओलीलाई जेल हाल्ने विषय होइन। यदि आदेश दिएको प्रमाणित हुन्छ भने केपी ओली होस् या अरू कोही होस्, जेल त जानै पर्छ। यो त भोलि आयोगले भन्छ, तर ओलीजी भन्नुहुन्छ यो आयोग सायोग म मान्दिनँ।
मजाको छ, पहिले नै केपी ओलीलाई समाउनुपर्छ, थुन्नुपर्छ, मुद्दा लाउनुपर्छ, जकाउनुपर्छ भन्नेहरूको आयोग बनाएर गजबको ड्रामा गर्नुभएको छ। ड्रामा। पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढ्यो भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन। किन पनि मन्जुर छैन भने गम्भीर प्रश्नहरू उहाँहरूका पूर्ववर्ती अभिव्यक्तिहरू आयोगमा राखिन भन्दा अगाडि, आयोगमा बस्नभन्दा अगाडिका अभिव्यक्तिहरू, ती अभिव्यक्तिहरूको प्रश्न उठिसकेपछि, सप्रमाण मानिसले ल्याइसकेपछि उहाँहरूले नैतिकताका आधारमा राजीनामा दिनु पर्दैन थियो। एउटा मान्छे अहिलेको अहिले विरोधीबाट निष्पक्ष हुन सक्छ? विरोधीबाट उहाँहरू निष्पक्ष भइसक्नुभयो, के गर्नुभयो? गङ्गाजलले नुहाउनुभयो, बागमतीको पानीले नुहाउनुभयो, गौत खानुभयो, के के गर्नुभयो? सुनपानी छर्किनुभयो, के गरेर उहाँहरू निष्पक्ष हुनुभयो त्यो बताउनु पर्यो। बोल्नुभयो त उहाँहरू हामी निष्पक्ष छौँ भन्न सक्नुभयो? लुसु लुसु अगाडि बढ्नुभएको छ। बढ्नुहोस्, तपाईँहरूको प्रतिवेदन लेख्नुहोस्, बुझाउनुहोस्, फैसला गर्नुहोस्। एमालेलाई मान्ने छैन, नेपाली जनतालाई मान्ने हुँदैन, मान्दैनौँ हामी। गर्नुहोस्, के के गर्नुहुन्छ। नेकपा एमाले चितकी पट खेलेर आएको होइन।
भोलि यदि यही सरकारले निर्वाचन गर्ने परिस्थिति आएर यही सरकार अघि बढ्यो अनि 3 महिनामा अदालतले टुङ्गो लगाएन भने ओलीजीले आयोगको म मान्दिनँ, खबरदार, मान्दै मान्दिनँ भनेर आफ्ना कार्यकर्ता, हजारौँ कार्यकर्ता सडकमा उतारिदिनु भयो भने यो देशले कुन ट्र्याक अगाडि बढ्छ? त दर्शकबिन, आज एकदमै गम्भीर अवस्थामा पुगेको छ यो देश, पुर्याइँदैछ यो देश। 23 गतेको माग ठुलो थिएन, यो जेनजीको माग होइन, यो तमाम नेपालीको हो। यदि होइन भने त नेपाली हुन सक्छ।
यो देशमा भ्रष्टाचारीलाई संरक्षण गर्नुपर्छ, यो देशमा भ्रष्टाचार हुनुपर्छ, भ्रष्टाचारको दलदलमा डुबाउनुपर्छ, युवाहरू जति सबैलाई विदेश लखेट्नुपर्छ, यो हाम्रो देशमा भ्रष्टाचारीको मात्रै हाली मुहाली हुनुपर्छ भनेर यदि कसैले भन्छ भने के त्यो नेपाली हो? त्यो राष्ट्रवादी हो कि त्यो देशद्रोही हो? आवाज त सबैको हो यो। इभन यसमा महेश बस्नेतले पनि भन्नुभएको छ, जेनजी युवाहरूको भ्रष्टाचार र भ्रष्टाचारी सम्बन्धी मागमा हामी समर्थन गर्छौँ भनेर महेश बस्नेतजी नेकपा एमालेका नेताले पनि भन्नुभएको छ। त उद्देश्य सबैको एउटै हो भने हामी किन विभाजित छौँ? प्रश्न यहाँनिर आउँछ कि आफ्ना पर्दा जोगाउने, अरूको पर्दाखेरि यी हेर है यहाँ भ्रष्टाचार यसले गर्यो भन्ने यो सिद्धान्त भनेको फेरि गुड गभर्नेन्स होइन। महेश बस्नेतले नै भन्नुभएको छ कि जेनजी युवाहरूका जेन्युन मुद्दा जुन भ्रष्टाचारका विषयमा थिए त्यसमा हाम्रो साथ रहन्छ। यो हेरौँ,
जेनजीका मागहरू के के हुन् सूत्रबद्ध बनेर उनीहरूलाई पुरा गर्नु। जस्तो उहाँले भन्नुभएका कतिपय मागहरू संविधान संशोधन गर्नुपर्ने छ। अब सुशीला कार्कीज्यूले राष्ट्रको नाममा सम्बोधन गर्दा संविधान संशोधन असम्भव छ, नयाँ सरकार आएपछि गर्छ भन्नुभएको छ। संसद पुनर्स्थापना हुने स्थिति बन्यो भने जेनजीका कतिपय मागहरू चाहिँ आउँदो चुनावभन्दा अगाडि नै हामी पुरा गर्न सक्छौँ। संसद पुनर्स्थापना भनेको चाहिँ फेरि यसको अर्को 2.5 वर्ष कार्यकाल पुरा गर्ने भन्दा पनि जेनजीका मागहरूलाई पुरा गरेर एउटा साझा सहमति बनाएर एउटा सबैको चाहिने एउटा सबै शक्तिको चाहिने एउटा चाहिने अस्तित्व स्वीकार गरेर एउटा साझा अवधारणा र मत बनाएर साझा हिसाबले स्वच्छ निष्पक्ष धाँधली निर्वाचन गरेर सबै पक्षलाई समेटेर जान सक्ने एउटा परिस्थिति हुन्छ। अब जेनजीका समूहहरूसँग म चाहिँ अप्रत्यक्ष ढङ्गले छलफल गरिरहेको छु, उहाँहरू विविध हिसाबले छलफल गरिरहनु भएको छ, तर को आधिकृत समूह को अनाधिकृत समूह भन्ने कुरा छुट्याउन सकेका छैन। अब एकदम जेन्युन जेनजीहरूका समस्याहरूलाई चाहिँ हाम्रो पार्टीले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष उहाँहरूका समस्याहरूलाई अथवा उहाँहरूका मुद्दाहरूलाई सुनेको छ र सम्बोधन गर्ने कुरामा हामी उहाँहरूलाई चित्तबुद्धो ढङ्गले भूमिका खेल्छौँ।
महेश बस्नेतजीले त्यति मात्र भन्नुभएको छैन। महेश बस्नेतजीले भन्नुभएको छ यो मुद्दामा हाम्रो साथ छ र जेनजी भाइ बहिनीहरूसँग हामी सहकार्य गर्न सक्छौँ यो मुद्दामा भन्ने सम्मको कुरा गर्नुभएको छ। अनि इस्यु चाहिँ कहाँबाट आइरहेको छ? इस्यु द्वन्द्वको अवस्था कहाँबाट आइरहेको छ? 23 र 24 गतेको विषयमा एउटा आयोग बनेको छ। क्लियर गरौँ यसलाई पनि। हामी अहिलेको सुशीला कार्की नेतृत्वको सरकारलाई हामी आग्रह गर्छौँ, यदि यो टाइम पास गर्न बनाइएको आयोग हो भने डिसमिस गरिदिनुहोस्, हटाइदिए हुन्छ, विघटन गरिदिनुहोस्। 90 दिन के का लागि पर्खने, कसका लागि पर्खने? आयोगमा जब जाहेरी लिएर जान्छन् परिसरमा, आयोगमा पठाउँछ प्रहरी, अनि आयोगले भन्छ 23 गते र 24 गतेको घटनाको लागि फौजदारी मुद्दालाई अगाडि बढाइदिनुहोस्। अनि आयोगले चाहिँ के हेर्न गएको हो? 23 र 24 गतेको के देवानी मुद्दा हेर्न आयोग बनाइएको हो? हामी गौरीबहादुर कार्कीजीलाई प्रश्न गर्न चाहन्छौँ, तपाईँको नेतृत्वको जुन अहिले छानबिन आयोग, जाँचबुझ आयोग बनाइएको छ 23 र 24 गतेको लागि भनेर, त्यो घटनामा बच्चाहरू कसले मार्यो, किन मार्यो, कसरी मार्यो, आगजनी कसरी भयो र प्रहरीहरूमाथि आक्रमण कसरी भयो र कसले गर्यो, यो विषय देवानी हो कि फौजदारी हो? यहाँ हामी प्रश्न गर्न चाहन्छौँ। यही छ मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 यही छ। यो काफी छ। अनि आयोगले के देवानी हेर्ने हो कि देवानीको इस्यु 23 र 24 गतेको हेर्न हामी गएको हो भनेर यदि आयोग भन्छ भने त ठिकै छ, हामी किन बोल्ने? यो चाहिँ समग्र हेर्ने हो भने आयोगलाई कुर्नुपर्छ र आयोगको प्रतिवेदन मान्ने स्थिति बन्नुपर्छ। एकैछिन हेरौँ, शहीदका आफन्त, अभिभावक र त्यसलाई फेरि काउन्टर दिँदै गएका अखिलका साथीहरू प्रहरी परिसर काठमाडौँमा पुगेको यो हेरौँ।
को विरुद्ध प्रसाद ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व सिडिओ के रिजाल के रे के हुन्थ्यो छवि रिजाल, अनि अहिलेको आइजिबी के रे यी आइजिबी के रे खापुङजी र त्यहाँ डिएसपी साहब।
अहिले हामीले विशेष त नेपालको राष्ट्रिय सम्पदाहरू जो चाहिँ तोडफोड भएका छन्, आगजनीहरू भएका छन्, त्यसमा चाहिँ तपाईँको चाहिँ दोषीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले नै हामीले त्यसका प्रमाणहरूसहित अहिले हामीले त्यहाँ प्रस्तुत गरेका छौँ।
हाम्रा सम्पदाहरूलाई ध्वस्त पारेर खरानी बनाएर खरानी लाएर जसरी आज व्यापार हुँदैछ, यसको बर्खिलापमा तपाईँ हामीले आवाज उठाउनु पर्छ भनेर हामी आज यो आवाज उठाउन यहाँ परिसकेका, यहाँ आइसकेका छौँ।
यो उजुरी परिसकेपछि मात्रै आउनुभयो तपाईँहरू उजुरी दिन।
हामीले सबै हिसाबले आज त्यो मात्रै होइन, सबै हिसाबमा सुरुका दिनदेखि हामीले संविधानमाथि जसरी धावा बोल्न खोजियो त्यसका विरुद्धमा पनि हामीले प्रोटेस्ट गऱ्यौँ।
कुनै व्यक्तिको दासत्व र व्यक्तिको अराजकता स्वीकार्न यो लोकतन्त्रमा कसैले सक्दैन। त्यसको बर्खिलापमा भनेर आरसीबी अगाडि आउँछ र हामी आउनेछौँ।
काठमाडौँ प्रहरी परिसर बाहिर शहीदका आफन्तहरूले भनेको सुनिहाल्नुभयो। उनीहरूले भन्दैछन् 23 गते हाम्रा बच्चाहरूलाई छातीमा र टाउकोमा गोली हान्न लगाउने आदेश दिने तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई आजै पक्राउ गर। तर अखिलका साथीहरू फेरि काउन्टर दिँदै के भन्छन् भने अब त्यो होइन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हामी नेपालका सुदन गुरुङ नै 23 र 24 गतेका घटनाको कारक हुन्, यी दुईटालाई पक्राउ गर्नुपर्छ। अब देशैभरि फेरि विभिन्न जिल्लामा यो खालको जाहेरी लिएर जाने कुरा आएको छ। प्रहरी भन्छ रक्तपात हुन्छ, यहाँ कुनै एक पक्षलाई पक्रियो भने रक्तपात भइहाल्छ, त्यो धान्न नेपाल प्रहरीले सक्दैन। 1500 हतियार लुटिएका छन्। अब 1500 हतियार जुन लुटिएको छ तिनीहरूलाई अब प्रहरीले खोज्नुपर्छ, ल्याउनुपर्छ। भारतसँग समन्वय गरेर हुन्छ कि कोही भागेका छन् भने यसमा त लाग्नु पर्यो नि। हामी जनतालाई अत्यार हुँदैन, प्रहरीले खोज्नुपर्छ। यो खतरा विषय हो। एउटा आम युवाले, एउटा सामान्य युवाले त्यो लगेको हतियार राख्न सक्दैन, त्यो छाती हुँदैन। त्यति त हामी तपाईँ अझ प्रहरीले त झन् यस्ता कुराहरू धेरै बुझ्नुपर्छ, बुझेको पनि हुन्छ। त्यस कारणले गर्दा प्रहरीले पनि यो खालको शब्द बोल्न पाउँदैन। त्यसो भए भोलि कुनै पनि राजनीतिक दल या कुनै समूहले एउटा व्यक्ति खडा गर्छ, खुलेआम उसले क्राइम गर्छ अनि प्रहरीलाई लौ न पक्राउ गर भन्दा होइन उसका समर्थक सडकमा आउँछन्, हामी त त्यो धान्नै सक्दैनौँ भनेर यदि प्रहरीका प्रमुख भन्छन् भने तपाईँको क्षमतामाथि प्रश्न आउँछ। राजीनामा दिनुहोस् तपाईँ। त्यस्तो गर्न पाइन्छ? धान्न सकिँदैन। कि त तपाईँले भन्नु पर्यो जस जसलाई अहिले पक्राउ अथवा जाहेरीको कुरो आएको छ ती व्यक्ति दुधले नुहाएका हुन्, हाम्रो नजरमा उनी क्लिन छन्, त्यसैले गर्दा यस्ता निर्दोष व्यक्तिलाई पक्राउ गर्नुहुन्न, यसले चाहिँ द्वन्द्व निम्तिन्छ। कि त त्यो भन्ने आँट गर्नु पर्यो नेपाल प्रहरीका प्रमुखले। यदि तपाईँहरूको नजरमा अनुसन्धानमा ल्याउने दायरामा ल्याउने ल्याकतका छन्, धेरै खालका प्रश्न ती व्यक्तिहरूमाथि उठ्छन् भने तपाईँहरूले पक्राउ गर्नुपर्छ। अब रह्यो आयोगको कुरो। आयोगको कुरो त केपी ओलीजीले मान्दिन भनिसक्नुभयो। आयोगले फौजदारी कुराहरू सरकारलाई हेर्न दिने हो भने आयोगले, हामी फेरि प्रश्न गर्छौँ, के गर्ने त अब देवानीको अनुसन्धान गर्ने? त्यसले गर्दा यो कुरो पनि क्लियर कट हुनुपर्छ। आयोगको प्रतिवेदन कार्यान्वयन हुने कुराको विश्वस्त आधार अहिलेको सरकारले दिने कि नदिने हामी प्रश्न गर्छौँ सुशीला कार्की नेतृत्वको सरकारलाई। होइन भने यो मजाक नगर्नुहोस्, यो टाइम पास हो। आयोग बनाएर 3 महिना जम्मा 6 महिनाको सरकार भनिएको छ अनि आधा समय टाइम पास गर्दै हुनुहुन्छ तपाईँहरू। के हो कि त भन्नुहोस्, कसले के बोल्छ हामीलाई थाहा छैन। आयोगलाई पूर्ण अधिकार छ, आयोगको प्रतिवेदनलाई वेट गरौँ, प्रतिवेदन अक्षरशः हामी पालना गर्छौँ भनेर यस्तो आश्वस्त पार्ने, विश्वस्त पार्ने बोली सरकारका मन्त्रीहरूको खोइ आज भ्रष्टाचारको विषयमा खोइ। आज ओलीजीले एउटा च्यालेन्ज गर्नुभएको छ। उहाँले भन्नुहुन्छ मन्त्रीजीहरू तपाईँको सम्पत्ति छानबिन गराउँ, उहाँले गराउँ भनेको प्रसङ्ग पनि हामी जोड्छौँ। अहिले आँट गर्नुहुन्छ, मेरो सम्पत्ति 10 पटक छानबिन गरे पनि हुन्छ भनेर आज ओलीजीले उल्टो तपाईँहरूलाई च्यालेन्ज गर्नुभएको छ। ओलीजीको यो सुनौ,
सम्पत्ति छानबिन गर्ने अरे एकपल्ट होइन 10 पल्ट गरेर सम्पत्ति छानबिन। म सोध्न चाहन्छु मन्त्रीजीहरू, तपाईँहरूको सम्पत्ति छानबिन गरौँ? आँट गर्नुहुन्छ आफ्नै सम्पत्ति छानबिन गराउने?
ओलीजीले भनेको एउटा पोइन्ट चाहिँ निकै नै मार्केबल छ। ओलीजीले भन्नुभएको छ मन्त्रीजीहरू तपाईँहरूको सम्पत्ति छानबिन गराउँ हो, महत्त्वपूर्ण कुरो यही छ।
अहिले के भनिँदैछ भने अहिलेको अन्तरिम सरकार जेनजीहरूको हो अनि अहिलेको प्रहरी केपी शर्मा ओली, रमेश लेखक जीहरूको हो। अब भन्नुहोस् त जनताको चाहिँ को त? सरकार सबैको हो। यी अहिलेका दलको पनि सरकार हो, हाम्रो पनि सरकार हो, जेनजी युवाहरूको पनि सरकार हो, हामी एक्स वाइ जे जेमा पर्छौँ, हामी सबैको सरकार हो भन्ने त्यो खालको वातावरण हुनु पर्यो। अनि नेपाल प्रहरी तपाईँहरू के एकजना नेताको हो कि के हो? तपाईँहरूले आम नेपालीलाई हामी छौँ है, यदि कसैलाई क्राइम गरेको आशंका हुन्छ भने हामी कसैलाई पनि छोड्दैनौँ भनेर त्यो खालको छाती नेपाल प्रहरीले देखाउने हो, या फलानो नेतालाई छोयो, फलानो व्यक्तिलाई छोयो भने देशमा रक्तपात मचिन्छ भनेर चाहिँ आम जनतालाई चाहिँ आतङ्कित पार्ने यो खालको ल्याङ्ग्वेज बोल्ने हो प्रहरीले? आज हामी हेर्नुहोस् त, हामी आम नेपालीको त केही पनि रहेनछ, हाम्रो त न प्रहरी न सरकार। यो खालको अवस्थामा देशमा भड्खालोमा हाल्ने अनि नेपाल प्रहरीले रक्तपात हुन्छ भन्ने त्यो छुट हुन्छ? ट्याक्स हाम्रो नेपाली जनताले दिएको ट्याक्सबाट चाहिँ सेवा सुविधा लिने तपाईँहरू, सत्य सेवा सुरक्षण भनेर त्यो खालको धर्म, त्यो खालको नारा बोकेर हिँड्ने तपाईँहरूको पहिलो ड्युटी भनेको जनताको, आम नागरिकको जन र धनको सेवा सुरक्षा गर्ने हो अनि अपराधीलाई नियन्त्रण गर्ने हो। तपाईँको पहिलो कर्तव्य त्यो हो। त्यसो भएदेखि त भोलि एउटा, फेरि पनि म दोहोऱ्याउँछु, एउटा कसैले समूह खडा गर्छ या कसैले दल खडा गर्छ अनि खुलेआम त्यो दल र समूहको नाममा कसैले क्राइम गर्छ अनि तपाईँहरू पक्रियो भने त्यसका कार्यकर्ता, त्यसका समर्थक सडकमा आएर रक्तपात हुन्छ, हामी तिनीहरूलाई कानुनी दायरामा ल्याउन सक्दैनौँ भन्नुहुन्छ भने के हामी जस्ता निर्दोष व्यक्तिहरूलाई चाहिँ कराप झ्याप पारेर दुःख दिनको लागि तपाईँहरू बसेको हो? जोसुकै होस्, हिम्मत गर्नुहोस्, छाती ठुलो गर्नु पर्दैन नेपाल प्रहरीले आज। भनेपछि त आज नेपाल प्रहरी भनेको त सर्टेन एउटा शक्तिशाली व्यक्तिको लागि मात्र हुँदो रहेछ र कित्ता काट हुँदो रहेछ नि त। हामी स्मरण गरौँ त, हिजो रवि लामिछानेलाई तत्कालीन अवस्थामा त्यस बेलाका प्रधानमन्त्री र गृहमन्त्रीको बोली झर्न नपाउँदै तपाईँहरू रातारात पुगेको होइन नेपाल प्रहरी। अन्तिम इच्छा के छ? चाँडो तपाईँ झर्नुहोस्। 4 घन्टा वेट गर्नुभयो तपाईँहरूले, कानुन विपरीत पक्रिन जानुभएको थियो कि थिएन? छातीमा हात राखेर भन्नुहोस्, अथवा कानुनमा तपाईँहरूलाई त्यो छुट थियो भने यो कानुन हो भनेर देखाइदिनुहोस् या कमेन्ट बक्समा कमेन्ट गरेर देखाउनुहोस्। रवि लामिछानेलाई अन्तिम इच्छा भनेर सोध्दै जानुभयो। अनि के रवि लामिछानेका समर्थकहरू अदालतमा मुद्दा, अदालतको स्थितिमा नपुगुन्जेलीसम्म चाँडो त्यहाँ मुद्दा दर्ता गर्नुहोस्, राज्यले प्रतिशोध साध्यो, 5-5 वटा जिल्लामा लगायो, प्रहरीले हिजोसम्म तिनै आइजीले रवि लामिछाने सरकारमा हुँदाखेरि रवि लामिछानेको विरुद्धमा कुनै जाहेरी छैन भन्ने तिनै आइजी, पछि रवि लामिछाने सरकारबाट हट्ने बित्तिकै तिनै आइजी थिए। प्रहरीको त्यो किसिमको व्यवहार, त्यो खालको बिहेभ। अनि नेपाल प्रहरी कहिले आम जनताको बन्ने, कहिले आम नागरिकको बन्ने नेपाल प्रहरी? यो प्रश्न अहिले उठाइरहेका छन् घर घरमा। यसले कसैलाई पनि हित गर्दैन। त्यसैले गर्दाखेरि अब प्रहरीले पनि ठुलो छाती बनाउनु पर्छ, कि त क्लिन चिट दिनु पर्यो है नेपाल प्रहरीका प्रमुखले। त्यो मान्छे ठिक छ, शुद्ध छ, त्यस्तिका व्यक्तिलाई छुनु हुँदैन भन्नुहोस्। यो रक्तपात हुन्छ, भोलि समर्थक सडकमा आउँछन् भनेर कुनै व्यक्ति या नेता या कोहीलाई तपाईँहरूले गिरफ्तार गर्दिन भन्न पाउनुहुन्न। तपाईँहरू कुनै एउटा व्यक्ति, एउटा समूह, एउटा कुनै नेताको झोले होइन, उनीहरूको आज्ञाकारी मात्र होइन। यो हाम्रो आग्रह हो। हामी त आज बेसहारा भएका छौँ, बेसहारा भइयो, त्यो महसुस हुन्छ कहिलेकाहीँ। यो फेरि घर घरको चित्कार हो। आज त्यो स्थितिमा नपुर्याउनुहोस्। जिम्मेवारी लिएपछि जिम्मेवारी वहन गर्न सक्नुहोस् या म सक्दिनँ भनेर राजीनामा दिएर छोडिदिनुपर्छ। बस्नुको कुनै अर्थ हुँदैन। रवि लामिछानेका राजसभाका समर्थक पनि कतिसम्म निक्लेका थिए, 15-20 हजार पनि पोखरामा उत्रिएका थिए, भले उनीहरूको शान्तिपूर्ण थियो। अनि शान्तिपूर्ण आन्दोलन गर्नेलाई गन्दै नगन्ने, लाखौँ शिक्षकहरू सडकमा आउँदाखेरि शिक्षकका माग पुरै नगर्ने, अनि हिंसात्मक रूप लिइसकेपछि आतङ्ककारी भन्ने, अनि केही या मुठीभरका व्यक्तिहरूको बाउको पेवा हो नेपाल। के हामीले बाँच्न पाउनुपर्ने अधिकार छैन? आम नागरिकले यो देशमा बाँच्न बस्न पाउनु नपर्ने, देशको ढुकुटी पनि एउटा समूहले लुटिरहने, खाइरहने, खान पाउनुपर्छ भनिरहने, यस्तो पनि हुन्छ कहीँ देश?
रवि लामिछानेको त्यो घटना स्मरणको लागि दर्शक पनि हामी राख्दैछौँ। नेपाल प्रहरी रातारात कानुन विपरीत भन्न चाहन्छौँ, कसरी पुगेको थियो। रवि भोलि सहकारीमा दोषी निर्दोष हामीलाई थाहा छैन, तर त्यो बिहेभ गलत थियो। हिजो पनि भनेका थियौँ हामी, आज पनि भन्छौँ। यो हेरौँ।
हद गर्नु भोकरा बेडरुमभित्र घरमा हुनुहुन्छ, बेडरुमभित्र एकछिन प्याकिङ गर्दैछु भनेर अदालत मैले हेर्नु परेन, कहाँ छ कागज, पेपर हेर्नु परेन, मैले कानुन व्यवसायलाई देखाउनु परेन, अधिकार त होला नि मेरो।
हामी सब देखाउँछौँ।
देखाउनुहुन्छ त अनि भनेको तपाईँले कि यति मिनटभित्र पक्राउ गर्नु भनेको छ अदालतले, के छ भन्नु त? यति बजेर यति सेकेन्ड लैजानु भने म तपाईँसँग जाँदैछु।
होइन, तपाईँले त अति गर्नुभयो त, तपाईँले यस्तो धकेल्नु भएको छ, त्यो तरिका होइन नि सर, मान्छेलाई पुरै नो सर।
सुन्नुहोस् है, मलाई तपाईँहरूको सम्मान चाहिएको होइन, अपमान गर्न पाइन्न, अपमान गर्न पाइन्न, अपमान गर्न पाइँदैन।
होइन, जबरजस्ती गरिरहनु भएको छ, तपाईँ खेल्ने या त्यो पनि तरिका हो।
कानुन बमोजिम होला त मलाई कानुन व्यवसायी एक मिनट हेर्नु भेट्न कि म कहाँ गएको भाग्छु म?
7:30
म भाग्छु म कि भाग्छु म? हजुर हुन्छ, मेरो प्याकिङ तपाईँले गरिदिनुहुन्छ, प्याकिङ गरेर दिनुहुन्न मलाई? यस्तो पनि हुन्छ? मेरो प्याकिङ गर्ने, मेरो औषधि, मेरो सामान के के सामान चिज त लानु पर्दा मैले पर्दैन, त्यति के भयो चाहिँ के हो तपाईँलाई? आदेश मान्नुहोस् न, यस्तो पनि हुन्छ? इलिगल आदेश नगर्नुहोस् तपाईँ मलाई। इमान्दारीपूर्वक भनिसक्यो, पब्लिकली भनिसकेँ मैले, म गिरफ्तारी दिँदैछु आफै भनेर। हेर्नुहोस् त, पब्लिकली हेर्नुहोस्, बस्नुहोस् न त, भयो 5 मिनट मलाई कानुनी व्यवसाय जाउँ दिनुहोस्, मेरो अगाडिको बाटो हेर्नुपर्छ। त्यति पनि हद नगर्नुहोस् यार, अन्यायको हद। एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्। मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ? एटिट्युड के हो सर? त्यस्तो एउटा कुरा सुन्नु, रेस्पेक्टफुल्ली पनि तपाईँले सबै गर्न सक्नु, त्यो एटिट्युड तपाईँले अनुहार त्यो पार्नै पर्दैन सर। तपाईँले दुईवटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो, फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्। 5 मिनटदेखि 7 मिनट 10 मिनट खुलिदिनुहोस् है सर, हद गर्नु हद गर्नु। भोकरा बेडरुमभित्र घरमा हुनुहुन्छ, बेडरुमभित्र एकछिन प्याकिङ गर्दैछु भनेर अदालत मैले हेर्नु परेन, कहाँ छ कागज, पेपर हेर्नु परेन, मैले कानुन व्यवसायलाई देखाउनु परेन, अधिकार त होला नि मेरो।
हामी सब देखाउँछौँ।
देखाउनुहुन्छ त अनि भनेको तपाईँले कि यति मिनटभित्र पक्राउ गर्नु भनेको छ अदालतले, के छ भन्नु त? यति बजेर यति सेकेन्ड लैजानु भने म तपाईँसँग जाँदैछु, म गिरफ्तारी दिँदैछु, मेरो अलिकति केही तपाईँ यहाँ हेर्न आउनुहुन्छ भने आउनुहोस्, मेरो यहाँ केही छैन, आउनुहोस् न, मसँग मेरो प्याकिङ आउनुहोस्, मेरो कुरा छ। चार म पोलिटिकल पार्टीको लिडर हुँ, मेरो दुईजना मान्छे कुरा गर्नुपर्छ, पार्टीको साथीहरूलाई केही गर्नु पर्ला, केही डकुमेन्ट साइन गर्नु पर्ला, सिम्पल कुरा हो नि यो त। के भन्नुभएको छैन तपाईँ? यहाँसम्म
सारो बसिरहनु भएको थियो, अहिले सारो बसिरहनु भएको थियो त।
आएर यहाँ आएर म रेडी हुँदैछु भनेर कसलाई भने मैले? अहिले सर तपाईँलाई हेलो
होइन, तपाईँले त अति गर्नुभयो त, तपाईँले यस्तो धकेल्नु भएको छ, त्यो तरिका होइन नि सर, मान्छेलाई पुरै नो सर।
सुन्नुहोस् है, मलाई तपाईँहरूको सम्मान चाहिएको होइन, अपमान गर्न पाइन्न, अपमान गर्न पाइन्न, अपमान गर्न पाइँदैन।
होइन, जबरजस्ती गरिरहनु भएको छ, तपाईँ खेल्ने या त्यो पनि तरिका हो। सबैज्यू माथि हुनुहुन्छ भनेको छौँ हामीले यार।
पिपुलले इलेक्ट गरेको मान्छे हुँ, रेस्पेक्ट अलिकति राख्नु, मलाई सम्मान
सर हामी जान्छौँ तल, हुन्छ
होइन, पुरै आतङ्ककारी शैलीमा पत्र सत्र केही नलेखिकन त्यस्तो नि हुन्छ हो।
होइन, तपाईँहरूको र इच्छा त्यो पनि कुरा गर्ने नि त।
यसो छ, भित्र नआएको मात्रै त्यो कानुन बमोजिमले हामी तल उसमा जाउँ, देख्न सबै हामी डकुमेन्ट सबै रेडी गरिसकेको छौँ।
सर हामीले त अब रिक्वेस्ट गरेर तपाईँहरू जान्छु भनेर आफूले नै चाहिँ गरिया भएर चाहिँ हामीले डकुमेन्ट चाहिँ नबोकेर हामी पनि बुझ्नु छैनौँ नि त। त्यति त एउटा पूर्व गृहमन्त्रीलाई पक्राउ गर भनेर चाहिँ अदालतले आदेश दिइसकेपछि डकुमेन्ट चाहिँ बोकेर लाउने भन्ने हुँदैन।
कहिले कहाँ छ भन्नुहुन्छ, त्यो पनि त एउटा अदालतको आदेश सबै चाहियो नि त, होइन? त्यो त सम्बन्धित व्यक्तिलाई दिनु पऱ्यो जसलाई गिरफ्तार।
अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, कुरा
अन्तिम इच्छा
अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसाय सल्लाह
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ, यसको शब्द होइन सर, नो सर। तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भनेर त त्यही हो नि त।
त्यस्तो बोलिँदैन नि सर। सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर, एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ? त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
बोली त के सिकाउनु?
सर, अन्तिम इच्छा एउटा होइन, अदालतले दिएको आदेश, अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भनियो सर।
जे बोल्नुभयो त्यो सुधार्नुहोस्, जे बोल्नुभयो नि त्यो सुधार्नुहोस् के। अदालतले अन्तिम इच्छा सोधेर आइज भनेको छ अदालतले,
एउटा डिएसपीले एउटा पक्राउ गर्न आएको व्यक्तिलाई
अन्यथा नबुझाइरहनु
होइन?
अन्तिम इच्छा भन्दै हुनुहुन्छ उहाँले।
तपाईँलाई अन्तिम इच्छा सोधेर आइज भनेर पठाएको छ अदालतले।
आजलाई चाहिँ नि तपाईँहरूले चाहिँ एकचोटि कानुन व्यवसायी सल्लाह गरेर जान्छु भनेर भने
होइन, अन्तिम इच्छाको अर्थ के हो?
हो, कानुन व्यवसायीसँग अन्तिम के सोध्नु छ भन्नु पर्थ्यो नि, अन्तिम इच्छा सोध्ने के हो त्यो?
साहब, साहब हजुरको नाम के हो अरे? हजुरको नाम होइन, नाम त भन्न मिल्यो नि सर।
जेसुकै होस् मेरो गरिराख्नु भएन नि त।
साहब,
नाम मात्रै होइन, तपाईँको आइडी पनि हेर्ने अधिकार हुन्छ हाम्रो। जेसुकै नाम होइन, तपाईँको आइडी हेर्ने नै अधिकार हुन्छ।
अन्तिम इच्छा पढ्ने सर, अन्तिम इच्छाको अर्थ के हो?
अदालतको आदेशमा सरकारी वकिलले पठाएको पक्राउ पुर्जी चाहिन्छ।
त्यो त चाहियो, अनि त्यो पनि चाहियो, ठिक छ उहाँले दिनुहुन्छ। अन्तिम इच्छा भने चाहिँ के हो
कस्तो अन्तिम इच्छा भनेर तपाईँले नबटारिरहनु न।
सर? अहिले हजुरले अन्तिम इच्छा, सर हजुरले अहिले भर्खर तपाईँको अन्तिम इच्छा के हो भन्नुभयो नि सर, त्यो पनि बोल्ने तरिका हो सर।
आजलाई चाहिँ म एकचोटि
तपाईँ डिएसपी साहब जस्तो मान्छे होइन, हजुरको अन्तिम इच्छाको शब्द त्यही हो
वकिलसँग कुरा गरेर जान्छु भनेर भन्नुभयो आजलाई चाहिँ नि ठिकै छ त, यहाँ त हामीसँग जानलाई त त्यही कुरा गर्नुभएको हो नि होइन र?
सर। यहाँ हाम्रो सभापतिज्यूलाई तपाईँहरूले पक्राउ गरेर आउँदै हुन्छ, अन्तिम इच्छा भनेको के हो त सर? त्यो सर नबटार्नु भन्ने कुरै होइन नि सर।
तपाईँले नबटारिरहनु
यो भिडियो हामीले जस्ट एउटा स्मरणको लागि, रिमाइन्ड गर्नको लागि हामीले राखेको। यो जति पनि आफ्नो जिम्मेवारी लिएर बसेकाहरू छन्, हो तत्कालीन अवस्थामा कुन कुन सरकारले नियुक्ति गर्यो होला, कुन कुन पार्टीको झोला बोकेर पनि कतिपय हिँडे होलान्, तर एउटा जिम्मेवारीमा पुगेपछि म को हुँ, मेरो काम कर्तव्य अधिकार के हो भनेर काम गर्ने हो, न कि कसैको लागि मात्र वफादारी गरेर बस्ने हो। आज अख्तियारको कुरा गरौँ त, प्रेम कुमार राईमाथि प्रश्न उठेको छ अख्तियार प्रमुखको विषयमा। अहिले अन्य आयुक्तहरूको विषयमा पनि राजीनामा जेनजी युवाले मागेका छन्, त्यो विषय आफ्नो ठाउँमा होला, तर लिच्चीबारी प्रकरणमा एमालेका नेताको विरुद्ध मात्र किन भ्रष्टाचारको मुद्दा अगाडि बढाएन अख्तियारले, हामी प्रश्न गर्न चाहन्छौँ, किन गराएन? र अघि केपी शर्मा ओलीजीले मन्त्रीजी तपाईँहरूको सम्पत्ति छानबिन गराउँ भनेको त्यही हो, त्यहाँ मेरा मान्छे छन् गराउँ भनेको। अख्तियारमा या कोही भनौँ न, अब कतिपय न्यायाधीश, अब हुनेवाला प्रधान न्यायाधीश सपना मल्ल प्रधानजी पनि एमालेकै सांसद भएर त्यहाँ ओलीजीहरूसँग नजिक भएर कोटामा उहाँ त्यहाँ पुग्नु भएको छ। अब त त्यहाँ पुगिसकेपछि चाहिँ हामीले फेयर काम गर्ने कि नगर्ने त भन्ने प्रश्न हो। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लिच्चीबारी प्रकरणमा किन एमालेका नेतालाई मात्रै जोगायो, आज प्रश्न यहाँ आइरहेछ। र आज ओलीजीले जुन भन्नुभएको छ, एउटा प्रश्न चाहिँ हामी गर्छौँ। आज जुन किसिमले तपाईँहरू खुलेआम ओपन च्यालेन्ज गरिरहनु भएको छ मेरो सम्पत्तिको विषयमा, हाम्रो सम्पत्तिको विषयमा छानबिन होस् भनेर, त्यसलाई हामी सराहना गर्छौँ। सराहनीय कदम मान्दै एउटा प्रश्न के चाहिँ गर्छौँ भने, अहिले सम्बन्धित तत्त निकायमा जो व्यक्तिहरू छन् ती व्यक्तिका ठाउँमा अन्य कोही व्यक्ति आएपछि चाहिँ तपाईँहरूको यो च्यालेन्जलाई हामी स्वागत गर्छौँ। तर तपाईँहरूकै मान्छे छन् त्यहाँ देखाइरहेका छन्। हिजो सहकारीको अनुसन्धानमा पनि देखेकै हो, यही नेपाल प्रहरीले पक्राउ पुर्जी हातमा लिएर मान्छे छैनन् है भनेर के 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 अघि कोइरालाको विषयमा भनेकै हो। अनि तिनका श्रीमानले मिडियामा मैसँग छन्, मेरै घरमा छन्, ल कसले चाहिँ पक्रिँदो रहेछ हेरौँ त भनेर मिडियामा बोलेकै हो। त यो किसिमको खुल्याम जुन परिपाटी थियो हो, यसैको विरुद्धमा सुशासनको लागि जेनजीहरूले 23 गते प्रदर्शन गरेका हुन्। अनि फेरि त्यसैलाई निरन्तरता दिने, अनि जेनजीहरूको त्यो सपना त तुइयो त, अब तुवाउन खोज्ने। याद गर्नुहोला, युवाहरूको यो मुद्दा तुइनेवाला छैन, यो जेनजीको मात्र मुद्दा होइन, यो आम नेपालीको हो, हरेक अभिभावकको हो, हरेक छोराछोरीको हो, एक एक नेपालीको हो सुशासन अनि भ्रष्टाचारको विषय। भ्रष्टाचारीलाई अब नेपालीले सहन्छन्, कुनै हालतमा सहँदैन, क्लियर कट छ। हरेक नेपालीको यो मुद्दा हो। त आज पनि अख्तियार त्यही गरिरहेको छ। त्यसैले गर्दाखेरि तपाईँहरू पनि मार्ग प्रशस्त गरिदिनुहोस्, तपाईँहरूमाथि प्रश्न उठेको छ र सबैतिरबाट जति पनि राजनीतिक भागबन्डा र कोटामा नियुक्त गरिएका छन् कि त उहाँहरूले इमान्दारिताका साथ काम गर्नु पर्यो, जनतालाई महसुस हुने गरी। आज जनताले मागेको त्यही हो, जेनजीहरूले भनेको पनि त्यही हो, सकिँदैन भने छोड्ने हो। त यसैले त विद्रोह जन्माउँछ, पक्षपातपूर्ण व्यवहार गर्न पाइन्छ। अनि आफू चाहिँ दुधले नुहाएको क्लिन, बाँकी अरू सबै फटा, दोषी, भ्रष्टाचारी, देशद्रोही, राज्यद्रोही, यो खालको आँखाले हेऱ्यो भने अनि द्वन्द्व निम्तिन्छ।
त्यसैले अहिलेको परिस्थिति के देखेको छ भने ओलीजीहरूले सके बालेन शाह, सुदन गुरुङ लगायतलाई जेल ठोकिदिने, अहिलेको सरकारले सके यताकोलाई जेल ठोकिदिने। अब आम नेपाली जनताहरू तनावमा, सबैको मनमा प्रश्न आइरहेको छ, बालेन शाह जेल पर्छन् कि केपी शर्मा ओली, अब के हुन्छ? किनभने यो पनि विचार गर्नुहोला, अहिले ओलीजीले केही कार्यकर्ता उतार्छु भन्नुभएको छ, सक्नुहुन्छ, अब लेबी तिरेकै कतिपय कार्यकर्ता छन्, आइहाल्छन् नि, त्यसमा त कुनै कन्फ्युजनै भएन। तर याद गर्नुहोला, युवाहरूको जुन यो आक्रोश छ, जुन असन्तुष्टि छ, त्यो करप्सन र सुशासनको विषयमा भएको असन्तुष्टि र छटपटाहट हो। अनि अर्को कुरो एकदमै महत्त्वपूर्ण कुरा हो, 23 गतेको दिनलाई मजाक नसम्झिनु होला। मैले एकदमै यो जति हामीले चाहिँ मान्छेहरू भेटिरहेका छौँ, मजाक नसम्झिनु होला। 23 गतेको घटना मजाक होइन। आज ओलीजीले 23 गतेको दिन नै सबले कुनै स्पिच दिनुभएको भए अथवा बेलुका सम्बोधन गरिदिनु भएको भए आज फरक खालको स्थिति पनि हुन सक्थ्यो। ओलीजीलाई पनि हामी भन्न चाहन्छौँ, यसलाई मजाक चाहिँ नसम्झिनु होला। यो फासफुस होइन, यो सामान्य कुरो होइन, यो मेटिँदैन, यो मेटिँदैन, यो कन्फर्म हो। त्यो दिनको दोषी को हो के हो आउँदै जाला, तर त्यस बेलाको प्रधानमन्त्री त तपाईँ हो नि, गृहमन्त्री रमेश लेखकजी हो नि, अनि जिम्मेवारी नलिने, नैतिक जिम्मेवारी हुँदैन। बालेन शाह र सुदन गुरुङको भन्नुहुन्छ, अनि बालेन शाह र सुदन गुरुङलाई देखाएर तपाईँहरू उम्किन पाउनुहुन्छ र? बालेन शाह र सुदन गुरुङको विषयमा त्यो अर्को पाटो भयो, अनुसन्धान हुने नहुने त्यो आफ्नो ठाउँमा होला, तर त्यस बेलाका प्रधानमन्त्री र गृहमन्त्रीले कानुनमै नभएको विषय छाती र टाउकोमा ताकेर गोली हानेको छ, यसलाई सामान्य कुरा नसम्झिनु होला। त्यसैको कारणले गर्दा पनि 24 गतेको विध्वंसलाई मलजल गरेको छ। पहिलो कारक तत्त्व 23 गते हो। यो कुरा मजाक होइन। मान्छेको कोख उजाडिएका छन्, मान्छे मरेका छन्, टाउकोमा हानिएको छ, एउटा युनिफर्म लगाएर बसेको बच्चा, जुङ्गाका रेखी बसेका युवामाथि गोली चलाइएको छ। मजाक गर्ने तपाईँहरू, कसैलाई पनि यसमा मजाक गर्ने छुट चाहिँ छैन। त्यसैले गर्दाखेरि यो कुरामा सबैले एक भएर अनुसन्धानमा सहयोग गर्ने, निर्वाचनमा जाने, मत जित्ने। मसँग ल एकछिनको लागि बालेन शाहलाई पनि लागेको भयङ्कर मसँग मत छ, ठिक छ, उहाँ चुनावमा आउन सक्नुहुन्छ, हेरौँ न त मैदाने जन। ओलीजीलाई पनि लागेको होला भयङ्कर मसँग मत छ, ठिक छ, चुनावमा आउने, मत लिने। अब हिजोको 79को मङ्सिर 4 को हिसाब गरेर हुन्छ, अब परिस्थिति फेरिसक्यो। त्यस कारणले गर्दा अब चुनावी माहौलमा जाने, अदालतमा गएर बखेडाबाजी गर्ने होइन। सधैँ तपाईँहरू नै शासनमा हुनुपर्छ भन्ने छैन। यदि जनताले चाहेछन् भने त्यो हुन्छ, मत ल्याउनु पर्यो। त्यसैले गर्दा अब चुनावी अभियानमा होमिने, चुनावी अभियानमा जाने, चुनावमा जितिँदैन जस्तो लाग्छ भनेदेखि जित्ने खालको वातावरण बनाउने, अनि जनताले पत्यायो भने फेरि आउने, नपत्यायो भनेदेखि थन्केर बस्ने, त्यही त हो राजनीति। त्यस कारणले गर्दाखेरि अहिले यो द्वन्द्वको अवस्था सिर्जना नगरौँ, संयमतामा जाउँ। तर हामी फेरि पनि अहिलेको सरकार र हामी प्रहरी प्रशासनलाई भन्छौँ, यदि अनुसन्धान गर्नुपर्छ भन्ने लागेको छ भने तपाईँहरू यो धेरै कुराहरू नगर्नुहोस् है। जो कोही हो ल्याउन सक्नुहोस्, द्वन्द्व मचाउने काम कतैबाट पनि हुनु हुँदैन। एक पक्षीय ढङ्गबाट नगरौँ, जनताको बोली सुनौँ, जनतालाई चाहिँ तपाईँहरूसँग हामी छौँ भन्ने आवाज पुर्याउँ। र अर्को कुरो, यो जुन हतियार लुटिएको छ यो एकदम खतरनाक विषय हो। यसमा चाहिँ विशेष प्रहरी लगाएर हुन्छ कि अब आफ्ना संयन्त्रहरू प्रयोग गरेर हुन्छ कि के के हुन्छ, यसमा सारा शक्ति नेपाल प्रहरीले लगाओस्, सरकारले लगाओस्, यो हतियारहरू आउनु जरुरी छ। र आम जेनजीले यो काम गरेका छैनन्, हामी एकदम लगभग लगभग हामी यति चाहिँ भन्न सक्छौँ, किनभने त्यो आँट त्यत्रो छाती हुँदैन। हतियार देख्दा त मुटु फुलेर आउँछ, कसरी राख्न सक्छ? त्यो त चलाउन जान्नेले, अलिकति दिमाग त्यस्तै भएकोले मात्र राख्ने हो जस्तो लाग्छ हामीलाई। त्यसैले गर्दा यो विषय एकदम गम्भीर छ। यसमा अहिलेको प्रहरी प्रशासन, अहिलेको सरकार लाग्नुपर्छ। द्वन्द्व होइन, संयमताको, एकता, सहकार्य, भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा सबै एक ठाउँमा आउनुपर्छ भन्दै आह्वान गर्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। देश र जनतालाई शिरोधार्य गरौँ। नमस्कार।